यत्रो कलाकारहरू हुनुहुन्छ नि, उहाँ त एउटा कलाकार पनि हो। कलाकारहरू तपाईँ कहाँ हुनुहुन्छ अहिले हेर्नुहोस् त, उहाँको लागि अलिकति त सहयोग गरिदिनुहोस्। तपाईँहरू कलाकार वाउ भनेर भन्नुहुन्छ, मरेको बेलामा मलामी मात्रै होइन, बाँचेकोलाई सहयोग गर्नुहोस्। मर्ने त मरेर गए सिद्धियो, बाँचेको मान्छेलाई सहयोग गर्नुहोस् अनि कलाकार गनिन्छ। कलाकार भएर खालि कलाकार भयो मर्ने बेला चाहिँ मलामी मात्रै गरेर भएन, बाँचेकोलाई सहयोग गर्नुहोस्। तपाईँहरूलाई कलाकार भनेर सल्युट गर्नुपर्छ। नहुने मान्छेलाई सहयोग गरेर माथि उठाउनु पर्नेमा कहाँ जानुभयो तपाईँहरू? राणा परिवार भएर एउटा राणाले त्यति दुःख पाउँदा तपाईँहरू आवाज उठाउनुहुन्न भने तपाईँहरूलाई राणा भन्नु त अब त हेर्दा त कति जिरिङ्गै हुने छ नि उहाँको घरको परिवारको उहाँको हेर्दा।
पक्कै पक्कै
त्यस्तो सम्पत्तिहरू कहाँ गयो? बिएसडी त फेरि बाहिर विदेशतिर पनि बसेर कति 20-22 वर्ष बसेर आउनुभएको, उहाँले कमाएको सम्पत्ति कहाँ गयो अहिलेसम्म?
पक्कै पनि।
यो चाहिँ खोजी चाहिँ गर्नु पर्यो। अब हामीहरू लाग्नु पर्यो क्या। तपाईँहरूको राणाको नै इज्जत नै धज्जीमा उडिरहेछ अहिले। तपाईँहरूले यस्तो बेलामा चाहिँ सहयोग गर्नुपर्छ राणाजीहरू।
दर्शक यतिखेर हामीसँग कुराकानी गर्नको लागि समाजसेवी बिनु कोइराला हुनुहुन्छ। अहिले पछिल्लो समय जुन बिएस राणाको घर परिवार यतिखेर सडकमा पुगेको देख्दा कतिपय नेपाली मनहरूले उहाँलाई सहयोग पनि गरिरहेका छन् भने यति बेला चाहिँ राणा परिवार चाहिँ के हेरेर बसिरहेको छ भन्ने आवाज पनि उठिरहेको छ। यसै विषयमा सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। म्याम, हजुरलाई स्वागत छ।
नमस्ते।
केमा व्यस्त हुनुहुन्छ?
खास चाहिँ म अहिले समाजमा र आफ्नै अफिसमै व्यस्तै छु।
हजुर। ए त अहिले पछिल्लो समय एउटा बिएस राणा जो कलाकार नेपाली सिनेमा क्षेत्रलाई जोगाउने एक व्यक्ति हुन्, उहाँको परिवार यतिखेर सडकमा आइपुगेको छ।
हजुर, एकदम नै। हजुर, व्यक्ति, हजुर हजुर।
यसले कसरी हेर्नु भएको छ तपाईँले ठ्याक्कै?
त्यही त, यो सुन्दा एकदम नरमाइलो पनि लाग्यो। बिएसडी त गइहाल्नुभयो, तर उहाँको परिवार त्यस्तो दयनीय अवस्थामा देख्दा सबै नेपालीको मन चाहिँ रोयो। किनभने एउटा त्यत्रो ठुलो कलाकार त्यस्तो अवस्थामा हुनुहुन्छ, उहाँहरू त श्री 3 राणा पनि हो, त्यही पनि उहाँहरूको दयनीय स्थिति देखेर सबै नेपालीको मन चाहिँ दुखेको चाहिँ छ।
पक्कै पनि। ओके, यो भन्दै गर्दाखेरि अब आर्थिक पाटोहरू पनि आउँछ, उहाँको घर जग्गा जमिनको पनि कुरा आउँछ।
हजुर, कुरा आउँछ। हजुर
जसरी बिएस राणाको निधनपछि चाहिँ उहाँका घर परिवार र उहाँको श्रीमती र दुईटा छोरी जुन अहिले पछिल्लो समय भाडामा बसिरहेको, त्यहाँ पनि एकदम फोहोर, त्यहाँ देख्नै नसक्ने त्यो वातावरण देख्छौँ हामी।
हजुर हजुर हजुर, एकदम नै, एकदम हेर्नै नसक्ने। हजुर हजुर,
जसरी उहाँले त्यो अवस्थामा कसरी भाडामा आइपुग्यो होला नि, उहाँको आर्थिक पाटो के थियो, घर जग्गा जमिन पनि होला, अहिले के हो यो खास अचम्म के हो यो?
त्यही अचम्म चाहिँ यो भयो कि उहाँले कमाएको सम्पत्ति कहाँ गयो? उहाँ त एउटा राणा परिवारको मान्छे, हामी राणा भनेपछि त कति माथिको दर्जामा राख्छौँ नि, तर त्यस्तो मान्छे पनि त्यस्तो दयनीय अवस्थामा हेर्दा त कति जिरिङ्गै हुने छ नि उहाँको घरको परिवारको उहाँको हेर्दा।
पक्कै पक्कै
त्यस्तो सम्पत्तिहरू कहाँ गयो? बिएसडी त फेरि बाहिर विदेशतिर पनि बसेर कति 20-22 वर्ष बसेर आउनुभएको, उहाँले कमाएको सम्पत्ति कहाँ गयो अहिलेसम्म?
पक्कै पनि।
यो चाहिँ खोजी चाहिँ गर्नु पर्यो। अब हामीहरू लाग्नु पर्यो क्या। उहाँको कसले यस्तो मिसयुज गरिदिरहेको छ त्यो पैसा, त्यो खोज्न जरुरी छ। एउटा राणा परिवारमा बसेर हेर्नुहोस् त,
ओके, अहिले पनि राणा भन्दा साथ जसको पनि थर पछाडि राणा जोडिँदा साथ शानदारको साथ ओहो राणा परिवार भन्ने एकदम ऊ हुन्छ।
हामी एकदमै एकदम, अनि वाउ गाडी घोडा सुन चाँदी एभ्रिथिङ हरेक कुरामा उहाँहरू भरिपूर्ण जस्तो लाग्छ नि। हामी त्यो सोच्छौँ नि, राणा भन्दा वाउ राणा भन्छौँ नि हामी, जति हामी त्यो भन्छौँ। तर बिएसडीको देख्दा मन साह्रै नै रोयो त्यो स्थिति देख्दा।
तर बिएस राणाको जुन दुईटा छोरी र उहाँको श्रीमती अहिले यस्तो अवस्थामा पुगेका छन्, तर राणा परिवारका केही आफन्त नातेदार त होला नि यति बेला, तर उहाँहरूले यो आवाज किन उठाइरहनु भएको छैन?
श्रीमती हजुर,
मेरो आफन्त भनेर किन यो
कहाँ जानुभयो उहाँहरू? म त्यही भन्छु, जोसँग सम्पत्ति छ त्यहीसँग मात्र पछि लाग्ने होइन, नहुने मान्छेलाई सहयोग गरेर माथि उठाउनु पर्नेमा कहाँ जानुभयो तपाईँहरू? राणा परिवार भएर एउटा राणाले त्यति दुःख पाउँदा तपाईँहरू आवाज उठाउनुहुन्न भने तपाईँहरूलाई राणा भन्नु त अब त हामीले त राणा भएको कति एकदम हामी ठुलो मान्छे भन्थ्यौँ, त्यसलाई पनि हामीले शङ्काको दृष्टिले हेर्न पर्ने भयो।
पक्कै पनि।
तपाईँहरूले सहयोग गर्नुपर्ने ठाउँमा हामीले राणालाई अलिकति कहाँ जानुभयो राणाहरू, आउनुहोस्, तपाईँहरूले गर्नुपर्ने सहयोग हेर्नु, आश्रममा सुद्धा जान उहाँहरूलाई लानुपर्ने स्थिति आयो भनेपछि त तपाईँहरू कहाँ हुनुहुन्छ र के हेर्दै हुनुहुन्छ? तपाईँहरूको राणाको नै इज्जत नै धज्जीमा उडिरहेछ अहिले। तपाईँहरूले यस्तो बेलामा चाहिँ सहयोग गर्नुपर्छ राणाजीहरू।
तर बिएस राणा जुन कलाकारिता क्षेत्रमा पनि एउटा योगदान दिएका व्यक्ति हुन्, तर कलाकारहरूले पनि यो विषयमा अहिले आवाज नउठाएको देखियो नि, के हो यो खास कारण?
हजुर, त्यही त मैले छक्क परेको छु। एउटा राणाजी भइसकेपछि राणा भनेपछि त हामीले त धेरै ठुलो मानेका थियौँ नि त। राणाहरूले यत्रो 103 वर्ष शासन चलाएको, कहाँ जानुभयो तपाईँहरू? यस्तो एउटा दुःख पाएको राणालाई तपाईँहरू माथि लान सक्नुहुन्न, इन्करेज गर्न सक्नुहुन्न भने तपाईँहरूको अस्तित्व के रह्यो त? तपाईँहरू यदि राणा नै हो भने पछाडि राणा लेख्दा हामी कति गर्व गर्थ्यौँ, हेर्दा नै गर्व गर्थ्यौँ। भनेपछि तपाईँहरूले त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गर्नु पर्यो। तपाईँहरू आउनुहोस्, सहयोग गर्नुहोस्। यस्तो बेलामा सहयोग नगरे तपाईँहरूको सम्पत्ति के काम?
जसरी अहिले उहाँकी छोरी कान्छी छोरी र श्रीमतीलाई अहिले यतिखेर उद्धार गरिएर एउटा आश्रममा लगिएको छ
हजुर, एकदम उद्धार गरेर उहाँ आश्रममा लगेर, आश्रममा राणाहरू आश्रममा गएर बस्नुपर्ने स्थिति हो। हाम्रो देश राणाले चलाएको देश, राणा शासन त्यत्रो चलाएको देश, 103 वर्ष राणाले शासन चलाएको देशको श्रीमती र बच्चा गएर आश्रममा राख्न पर्ने मान्छे तपाईँहरू के हेरेर बस्नु भएको छ राणाजीहरू?
103 वर्ष।
राणाजी पनि के भन्नु तपाईँलाई, राणाहरू भयो अब त।
ओके, जसरी अहिले आश्रममा उहाँहरू बस्नु भएको छ, आश्रमको सहारा लिएर बस्नु भएको छ, जसरी उहाँका नातेदार आफन्त होलान्, अब राणा परिवार भनेपछि जङ्गबहादुर राणासँग जोडिएको उहाँको परिवार भन्ने पनि आएको छ।
हजुर, पक्कै हुन्छ नि, जसको नि हुन्छ नि परिवार त। अनि जोडिएको हामी वाउ भन्छौँ नि राणा भनेपछि त। अनि हजुर, एकदम नै गरेका व्यक्ति।
जसरी जङ्गबहादुर राणा त एउटा अलिकति यो देशको लागि के योगदान दिएका व्यक्ति हुन्, तर यतिखेर राणा परिवार चाहिँ मौन छ, यो आवाज पनि उठाइरहेका छैनन्।
हजुर हजुर हजुर,
उहाँको जुन ब्याङ्क ब्यालेन्सको कुरा आइरहेको छ, ब्याङ्क ब्यालेन्स उनका ठुला बुबाले चलाइरहेको भन्ने पनि अहिले कुरा आइरहेको छ, तर यो के हो वास्तविक यो?
एकदम नै हजुर। त्यही त मैले त्यो चाहिँ छक्क परेँ कि आफ्नो एउटा मान्छेको ब्याङ्क ब्यालेन्स ठुलो बुवाले चलाउनु पर्ने, उहाँ दुईजना त अलिकति मानसिक रूपमा अलिकति सक्षम हुनुहुन्न, एकजना छोरी त सक्षम छ नि त, तर ठुलो बुवाले ब्याङ्क ब्यालेन्स गरिरहेको छ, त्यही ठुलो बुवाले पनि त उसलाई संरक्षण गरेर राख्नुपर्छ नि। आफ्नोलाई पर्दा आफ्नोले नगरे कसले गर्छ? बाहिरको मान्छेले यसरी आश्रममा लान पर्ने गर्नु त यो बेकार हो। तपाईँहरू के राणा भनेर पहल लिनुहुन्छ?
अब जसरी उहाँको
यो विषयले गर्दा नि राणालाई हेर्ने नजर नै सबैको गिरेको छ नि त अहिले। यो बीएस राणाजीलाई जुन सहयोग गर्नु भएन नि, तपाईँहरू राणा भनेर हामी जति तपाईँलाई सम्मान गरेर माथि राख्थ्यौँ, अहिले तपाईँहरूलाई त्यति नै हेर्ने नजर गिर्यो सबैको, किनभने तपाईँले केही सहयोगै गरिदिनु भएन उहाँलाई।
जसरी अब यो राणा परिवार यतिखेर यो अवस्थामा छ, उहाँको आर्थिक पाटोहरू पनि अब के कसैले राहत सङ्कलन गर्दै हुनुहुन्छ।
हजुर हजुर
जसरी अब बीएस राणाको श्रीमती र उहाँकी कान्छी छोरी मेन्टली रूपमा अब सुधार के होला पक्कै पनि त्यो आशा गरौँ।
हजुर हजुर, एकदमै हजुर
यदि उहाँलाई त्यो राम्रोसँग त्यो केही सन्चो भयो भने अब यहाँभन्दा पछिको पाटोमा उहाँको घर जग्गा आर्थिक पाटोहरूको खोजी तलासी त होला नै पक्कै पनि।
हजुर हजुर, एकदम गर्नु परिहाल्यो नि, हामीले नै गरिदिनुपर्छ। हामी मिडिया साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि गरिदिनुपर्छ, तपाईँहरूले पनि।
अब जसरी अब उहाँहरूलाई त्यो जो पूर्ण रूपमा सन्चो भए पछाडि उहाँहरू आफ्नो कि घर परिवारको बारेमा त केही खुला होला।
हजुर, एकदम हजुर
जसरी उहाँको अब यो आर्थिक रकमहरू जोडिएको यो ब्याङ्क ब्यालेन्सको कुरा आइरहेको छ, यो ब्याङ्क ब्यालेन्सको यो कुनै पनि आधिकारिक रूपमा मैले लिएको यसरी यो खुलाइदिएको भन्ने कुराहरू आएको छैन।
हजुर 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 हजुर
जसरी उहाँको आफ्नै ठुला बुवाहरू आफन्तहरूले चलाएको कुरा आइरहेको छ।
हजुर, आइरहेछ। हजुर,
जसरी उहाँहरूलाई यो पछिल्लो समय उहाँहरू केही सुधार भएर फर्किएपछि उहाँहरूलाई कारवाही हुनुपर्छ कि पर्दैन? उहाँहरू यो अवस्थामा पुग्दासम्म उहाँ आर्थिक पाटोको केही आवाज उठिरहेको छैन।
एकदम 100% कारवाही गर्नुपर्छ नि। अर्काको ब्याङ्क ब्यालेन्स ल भाइले गर्न सकेन भने दाजुले गर्नुभयो, तर यस्तो अवस्थामा लिएर आइसकेपछि त त्यही भाउजूलाई, त्यही छोरीहरू, भाउजू र छोरी, भाउजू भनेको आमा बराबर हो, छोरी आफ्नो छोरी र अर्का छोरीमा फरक देख्नु भएन। भाइको छोरी पनि आफ्नै छोरी हो। एउटा तपाईँलाई रगतको नाता छ भने अर्काको पैसाको त्यस्तो नगरिदिनुहोस्, हिसाब दिनुहोस्, बिचराहरूलाई उहाँहरूलाई इन्करेज गर्नुहोस्। हेर्नुहोस्, जनताहरूले गरिरहेछन् अहिले, हरेक ठाउँबाट जनताहरूले उहाँहरूलाई सहयोग गरेर त आश्रमसम्म पुर्याइयो नि। उहाँहरूको स्थिति कस्तो थियो दयनीय, त्यस्तो देखेर नै आश्रम पुर्याएको नि।
राणाका सन्तानलाई अरू नेपालीहरूले पनि राहत।
नेपालीले गर्नु पर्यो। वाउ, हेर्नुहोस् त तपाईँहरूको कसरी धज्जी उडेको छ, यो पनि तपाईँहरूले विचार गरिदिनुहोस्।
अब यतिखेर जसरी यो राणा परिवारहरू चाहिँ यो अलिकति हुन्छ नि, यतिका विरोध भइराख्दाखेरि आवाज उठिराख्दाखेरि मौन बस्नु फरक पाटो हो कि या उनीहरू बाध्यताले बसेका होलान् या के होला यो खासमा?
होइन होइन, उहाँहरूले चाहिँ के सोच्नुभयो भने त्यस्ता जति नै आउँछन् जान्छन् भनेर सोच्नुभयो, यो गलत हो। एउटा राणा परिवारलाई तपाईँहरूले आफ्नो परिवारलाई त हेर्नुहुन्न भने अरू कसलाई हेर्नुहुन्छ? यहीबाट थाहा हुन्छ तपाईँहरूको स्थिति, तपाईँहरू को भन्ने र के भन्ने। तपाईँहरूले 103 वर्ष शासन गर्नुभयो, राणा भनेर हामी डराउँथ्यौँ नि, अब यो पनि गयो तपाईँहरूको धज्जी उड्यो, एकदम राणाहरूको धज्जी उडेको हो।
यस धजी उडेको छ यति बेला।
एउटा त्यस्तो व्यक्तिलाई पनि तपाईँ सहयोग गर्नुहुन्न। हेर्नुहोस् त, मानसिक रूपमा सुद्धा उहाँहरूको आमा छोरी हुनुहुन्छ नि, मानसिक रोगी हुनुहुन्छ, आश्रममा गएर पनि यस राणाको नाममा धज्जी उड्यो तपाईँहरूको।
ओके, यतिखेर जो उहाँकी जेठी छोरी नन्दनी राणा, उहाँ जे होस् मेन्टली रूपमा पूर्ण राम्रो हुनुहुन्छ।
हजुर नन्दिनी, हजुर हजुर, राम्रो हुनुहुन्छ। हजुर
उहाँको आमा र उहाँको कान्छी बहिनी चाहिँ जे होस् मेन्टली रूपमा अलिकति केही समस्या देखिएको छ।
हजुर हजुर,
जसरी उहाँ नन्दनीले अब उहाँको घरायसी त्यो अवस्था, त्यो भाडामा जुन बसिरहेका थियो त्यो अवस्था सोच्नु पर्दाखेरि अलिकति ती नारीलाई सल्युट दिने बाटो छ कि छैन नन्दनीजीलाई?
छ नि, एकदम छ नि।
गर्नुपर्छ, हामीले नगरे कसले गर्ने? हामी समाजको लागि केही गर्छौँ भनेर अगाडि बढिरहेछौँ, गर्नुपर्छ, उहाँलाई इन्करेज गर्नुपर्छ। उहाँले नै आफ्नो बहिनी र आमालाई सम्हाल्नुहुन्छ जस्तो लाग्छ मलाई। हामीले गऱ्यो भने हुन्छ। ल राणाजीहरू, तपाईँले पनि एउटा छोरी मान्छे छोरी सम्झिनुहोस्, राणाको छोरी नै आफ्नो छोरी सम्झिनुहोस्। हामीले त सहयोग गर्न अठोट लिएछौँ भने तपाईँहरू त झन् आफ्नै रगत हो, राणा भनेर जोडिया छ।
राणासँग सम्पत्ति त जति पनि छ नि, होइन?
जति पनि छ नि, हेर्नुहोस् त, तपाईँहरूको यत्रो 103 वर्ष शासन गरेर कमाउनु भएको सम्पत्ति जति छ नि, राणाको दरबार वाउ भन्छौँ हामी, राणा भन्छौँ हामी, जे गर्दा नि राणा जोड्दा वाउ गर्थ्यौँ। अब तपाईँहरूको धज्जी नउडाउनुहोस्, तपाईँहरूले जति सक्नुहुन्छ सहयोग गरेर यसलाई चाहिँ समाप्त गरिदिनुहोस्, यो पाटोलाई नै समाप्त गरिदिनुहोस् र उहाँहरूलाई इन्करेज गरेर आफू सरह बनाउनुहोस्।
ओके, अब हामी कार्यक्रमको अन्तिममा छौँ। जसरी अब बिएस राणाले यो संसार छोडेको झन्डै 3-4 वर्ष भइसक्यो।
हजुर, एकदम नै, एकदम त्यत्रो फिल्म खेलेर। हजुर, तर म सर, म एउटा कुरा अर्को के भन्दा, यत्रो कलाकारहरू हुनुहुन्छ नि, उहाँ त एउटा कलाकार पनि हो।
जसरी
कलाकारहरू तपाईँ कहाँ हुनुहुन्छ अहिले? हेर्नुहोस् त, उहाँको लागि अलिकति त सहयोग गरिदिनुहोस्। तपाईँहरू कलाकार वाउ भनेर भन्नुहुन्छ, मरेको बेलामा मलामी मात्रै होइन, बाँचेकोलाई सहयोग गर्नुहोस्। मर्ने त मरेर गए सिद्धियो, बाँचेको मान्छेलाई सहयोग गर्नुहोस् अनि कलाकार गनिन्छ। कलाकार भएर खालि कलाकार भयो, मर्ने बेला चाहिँ मलामी मात्रै गरेर भएन, बाँचेकोलाई सहयोग गर्नुहोस्। तपाईँहरूलाई कलाकार भनेर सल्युट गर्नुपर्छ।
ओके, जसरी अब बिएस राणा यो संसारमा हुनुहुन्न, झन्डै 3-4 विगत भइसक्यो उहाँ यो संसार छोडेको।
हजुर, भइसक्यो। हजुर हजुर
उहाँका जसरी ती छोरीहरू छन्, उहाँको आफ्नो धर्मपत्नी हुनुहुन्छ, जसरी उहाँलाई अब सम्झिनु पर्दा उहाँको आर्थिक पाटोलाई केही राहत पुगोस् भनेर तपाईँ के यसको विषयमा के भन्न चाहनुहुन्छ?
हजुर, हुनुहुन्छ। हजुर, होइन, राहत त पुर्याउनै पर्यो नि, पुगोस् मात्रै होइन, पुर्याउनै पर्छ। हामीहरू सबैजना मिलेर उहाँलाई गर्नुपर्छ। राणाजीहरूले गर्नु भएन भनेर उहाँलाई जहाँको त्यहीँ छोडिदिनु भएन। उहाँको दयनीय स्थितिलाई हेर्नुहोस् त, एउटा यहाँ बाटोमा हिँडिरहेको कुकुरलाई सुद्धा नि बिस्कुट किनेर खानिदिने मन छ हाम्रो भनेपछि एउटा मान्छे उहाँहरूलाई चाहिँ उत्थान गर्नुपर्छ। सबैजना मिलेर गरौँ र राणाजीहरू विशेष गरी तपाईँहरूले गर्नुहोस्, होइन भने तपाईँहरूलाई राणा भन्न पनि अब त हामीलाई लाज हुन्छ।
हस् मिस, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।